आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगतका केही श्रृङ्खलाहरूदेखि हामी निरन्तर रूपमा पछिल्लो सेयर बजारको विषयमा विविध कुराकानी गर्ने प्रयास गरेका छौँ। आजको श्रृङ्खलामा हामीसँग सेयर बजार विश्लेषक सुन्दर प्रसाद पकुवाल हुनुहुन्छ। उहाँ विगत लामो समयदेखि वा भनौँ विगत 10 वर्षदेखि यो बजारलाई नजिकबाट निहालिरहनु भएको छ, फन्डामेन्टल र टेक्निकल एनालाइसिसहरू गरिरहनु भएको छ र बजारमा उहाँले गरिरहेका एनालाइसिसहरू चाहिँ ठ्याक्क मिल्छ वा मिलिरहेको छ भन्ने खालका चर्चा परिचर्चाहरू पनि हुने गरेका छन्। सुन्दरजीलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुन्दरजी।
सर धन्यवाद। सम्पूर्ण टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई मेरो न्यानो अभिवादन तथा नमस्ते व्यक्त गर्न चाहन्छु। मेरो परिचय त सुरज सरले दिइसक्नु भएको छ। मैले विगत 10 वर्षदेखि चाहिँ बढी चाहिँ टेक्निकल एनालाइसिस हेरिरहेको छु। मैले मार्केटलाई चाहिँ कस्तो ट्रेन्डमा गइरहेछ, विगतको हाम्रो 10 वर्षमा कस्तो बुलिस बेरिस कस्तो ट्रेन्डमा गइरहेछ मैले हेरिरहेको छु। त्यस्तै फन्डामेन्टलमा पनि मैले रेगुलर रूपमा एनालाइसिस गरिरहेको छु भने अहिलेको मार्केटमा किन यस्तो बेरिस ट्रेन्ड स्टार्ट भयो र कुन बिन्दुबाट बेरिस ट्रेन्ड स्टार्ट भयो म केही राख्न चाहन्छु। र 1888को नेप्सेबाट चाहिँ मार्केट जब 1724को बिन्दुमा आयो त्यहाँबाट चाहिँ बेरिस ट्रेन्ड स्टार्ट भएको छ। जुन बिन्दुमा चाहिँ हाम्रो सिमेट्रिकल ट्रायङ्गलको चाहिँ पोइन्ट ब्रेकआउट भएपछि चाहिँ मार्केट चाहिँ बेरिस ट्रेन्ड सुरु भइसकेको छ। तर पनि 1675मा चाहिँ हाम्रो स्ट्रङ सपोर्ट थियो। त्यो सपोर्ट चाहिँ जुन दिन एभरेस्टको 70 बोनस र 33 राइटको नोटिस आएको थियो त्यही दिनमा चाहिँ मार्केट चाहिँ ठुलो बेरिस क्यान्डल चाहिँ आइसकेको छ। र अब यसपछि के हुन्छ र भनी धेरै नयाँ इन्भेस्टर तथा पुरानो इन्भेस्टर धेरै आत्तिरहेको अवस्था मैले देखिरहेको छु मार्केटमा। र अबको स्थितिमा त्यसरी आत्तिएर जानुपर्ने स्थिति छैन। संयम र धैर्य रूपमा आफ्नो लगानी गर्न सक्नुहुन्छ। र धेरै मैले आफ्नो कन्ट्याक्टमा हुने साथीहरूलाई, आफ्नो फोरममा हुने साथीहरूलाई चाहिँ नबेच्नुहोला, सेयर नबेच्नुहोस्, सेयर बढ्छ, मार्केट सधैँ यसरी घट्दैन र मार्केट कुनै न कुनै टाइमबाट कुनै बिन्दुबाट माथि आउँछ भन्ने कुरा मैले सचेत गरिरहेको छु। र अहिलेको आजको नेप्सेको बिन्दुलाई हेर्ने भने 1553मा रहेको छ र यो भने एकदम राम्रो बिन्दु हो। र मैले चाहिँ हरेक यो विगत 2-3 दिनको टेक्निकल एनालाइसिसमा मैले आफूले पनि एनालाइसिस गरेको छु, जसमा चाहिँ स्ट्रङ सपोर्ट मैले 1510 र 1530मा चाहिँ म्याक्सिमम् बायरहरू आउँछन् भनेको छु। त्यो अनुसार हिजोको चाहिँ हाम्रो नेप्सेको बिन्दु र 1510 रहेको छ र त्यसमै आज चाहिँ 1553 आउनु यो एकदम सुधार छ। र अब लगानीकर्ताहरूले आफ्नो लगानी चाहिँ सुरक्षित तालले ढुक्क भएर लगानी गर्ने स्थिति र वातावरण देखिरहेछ र लगानीको लागि तपाईँहरू आउन सक्नुहुन्छ। मार्केटमा केही आत्तिनुपर्ने स्थिति छैन।
जस्तो सुन्दरजी, मैले यहाँनिर रोकेँ तपाईँलाई, जुन तपाईँले अहिले जुन बेरिस ट्रेन्डका कुराहरू गर्नुभयो लगानीकर्ताहरू, तर हामीले देखेको सत्य चाहिँ के पनि छ भने धेरैजनाले घाटामै पनि सेयर बेचिरहनु भयो होइन, सेयर बजारमा पहिरो नै गयो। यो अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्नु भएको छ? जुन तपाईँले टेक्निकल्ली एनालाइसिस गरिरहनु भएको छ नि, धेरैजसो लगानीकर्ता ब्लाइन्डली पनि खेलिरहनु भएको छ सेयर मार्केटमा। तपाईँको यो टेक्निकल्ली भनिदिनुहोस् न, यो अहिलेको बजार स्थिति नर्मल हो वा के हो वा कसरी गइरहेछ?
अहिलेको चाहिँ यो धेरै फ्याक्टरहरू छन्। मार्केट त यो बेरिस ट्रेन्डमा आउन आवश्यक नै थियो, नितान्तै नै थियो, आवश्यक नै थियो। किनभने सधैँ मार्केट बढिरहन्छ भन्ने छैन, यसलाई करेक्सनको लागि बेरिस पनि आउन आवश्यक छ। तर 1510बाट मार्केट बेरिस हुनु भनेको यो चाहिँ एबनर्मल मार्केट हो, यो नर्मल मार्केट होइन। र विश्वको तपाईँले जुनसुकै इतिहासमा गएर हेर्न सक्नुहुन्छ, विश्वको अरू देशको पनि सेयर मार्केट हेर्न सक्नुहुन्छ, तर त्यस देशमा चाहिँ यसरी कहिले पनि कन्टिन्युसली हरेक दिन 50-50 पोइन्टले बेरिस भएको घटना कुनै पनि इतिहासमा छैन। तर यो नेपालमा चाहिँ यो दोहोरिएको छ। यसमा धेरै फ्याक्टरहरू छन्। किन भन्दाखेरि हामी लगानीकर्ताहरू चाहिँ आत्तिने, बढी आत्तिने र सेयर मार्केटको अनुभव नहुने र त्यसै गरी लैलैमा लाग्ने, हावाहुरीमा चल्ने र हावाहुरीमै लगानी गर्ने र मार्केट घट्न थाल्यो कि हामी बेच्नतिर दौडिहाल्ने, मार्केट बढ्न थाल्यो कि हामी त्यसमा चाहिँ हामी किनिहाल्ने, यस्तो मनस्थितिको कारणले गर्दाखेरि चाहिँ हामीसँग नलेज र सेयर मार्केटको अनुभव र ट्रेडिङको अनुभव नभएको हुनाले चाहिँ अज्ञानको हिसाबले चाहिँ यो किसिमको ठुलो एबनर्मल मार्केट र ठुलो बेरिस हामीले सहनु परेको छ अहिलेको मार्केटमा। तर अब हिजोको अस्तिकोसम्म मार्केटमा हेर्दाखेरि हिजोको मार्केट भनौँ जसमा चाहिँ हाम्रो circuit brake, reverse circuit brake पनि लागिसकेको छ। त्यो बिन्दुमा चाहिँ हामीले 1405मा चाहिँ एउटा स्ट्रङ सपोर्ट बनाएर चाहिँ फर्केको छ। अबको लागि चाहिँ हाम्रो स्ट्रङ सपोर्ट भनेको 1500 सरी 1405 को बिन्दु रहेको छ। योबाट तल मार्केट जाने सम्भव अबको दिनमा छैन। र यो चाहिँ हाम्रो एबनर्मल मार्केट हो। नर्मल मार्केटमा बेरिस आउन आवश्यक थियो, तर त्यो मार्केट कतिसम्म तल आउनु पर्थ्यो भन्दाखेरि 1500 देखि 1510 सम्म, 1500 सम्म पनि आउन सक्ने सम्भावना प्रबल छ। र 1510 सम्म चाहिँ एउटा स्ट्रङ सपोर्ट थियो, जसरी मैले चाहिँ प्यारलल ट्रेन्ड लाइनबाट एनालाइसिस गरेर हेरिरहेको छु, त्यो हिसाबले चाहिँ 1510 र 1500 सम्म चाहिँ मार्केट बेरिस हुन नितान्त आवश्यक थियो।
जुन अहिले तपाईँले मार्केट एबनर्मल्ली गइरहेछ भन्ने खालका परिचर्चाहरू गऱ्यौँ नि हामीले, यो एबनर्मल मार्केटमा त अब यहाँभन्दा यसो हुनु हुँदैन वा हुन सक्दैन भन्ने ठाउँ रहेर यो त जे पनि हुन सक्ने भयो नि, होइन? कि के हुन्छ?
अब टेक्निकल्ली चाहिँ त्यसरी भन्न मिल्दैन। टेक्निकल्ली चाहिँ 1510बाट अब आउने मार्केट अबको दिनमा चाहिँ हाम्रो नेप्सेको बिन्दु 1500 देखि 1510बाट चाहिँ माथि नै हुन्छ। र अब मैले के देख्छु, अबको रनिङ मार्केट भनेको 1510 देखि 1650 को बिन्दुमा चाहिँ मुभमेन्ट भइरहेको छ। र तल आउनलाई चाहिँ अब ठुलै कुनै ब्याड न्युज, अब अहिलेको जुन राजनीतिक परिवेशमा चाहिँ ठुलो तराईमा चाहिँ आगो बल्ने स्थिति आयो र त्यसै गरी कुनै नराम्रो दुर्घटना, देशै दुर्घटना जाने स्थिति छ भने मात्र 1500 देखि तल आउने छ, नभए तल आउने स्थिति म देख्दिनँ अहिलेको जुन वातावरण हेर्दाखेरि।
भनेको अबका दिनमा वा आजको दिनमा लगानीकर्ताले लगानी गर्न सुरक्षित छ, उचित छ वा अनुचित छ वा के छ?
र अब टेक्निकल एनालाइसिसमा चाहिँ हिजोको एउटा ठुलो हाम्रो क्यान्डल बिहेभियर भन्छौँ, जसलाई चाहिँ एउटा ह्यामर, ठुलो एउटा ह्यामर बनेको छ। त्यो ह्यामरले चाहिँ तलको 1405 को एउटा स्ट्रङ सपोर्ट बनाएर माथि आइसकेको छ। क्लोजिङ भनेको 1510मा दिएको छ। र आजको ट्रेन्ड हेर्दाखेरि, आजको मार्केटलाई हामीले हेर्दाखेरि चाहिँ र मार्केटले 1553मा 53 बिन्दुमा अड्केको हुनाले आजको पनि क्यान्डलमा पनि हाम्रो ह्यामर, सानो ह्यामर, हिजोको ठुलो ह्यामर, आजको चाहिँ सानो ह्यामर बनाएको हुनाले यो दुईटै ह्यामरले चाहिँ स्ट्रङ सपोर्ट दिइरहेको छ भने अब मार्केट चाहिँ तल झर्न सक्दैन भन्ने कुरो जानकारी दिइसकेको छ। र लगानी गर्नको लागि चाहिँ अब बुलिस कहिलेबाट हुन्छ, अहिले त हाम्रो बेरिस ट्रेन्डमा छ, अब बुलिस कुन बिन्दुबाट स्टार्ट हुन्छ भन्नको लागि चाहिँ हामी अझै एक दिनको दिन पर्खिनुपर्छ। यदि हाम्रो भोलिको दिनमा चाहिँ एउटा बुलिस क्यान्डल फर्मेसन भयो भने मार्केट चाहिँ अप ट्रेन्ड भयो अथवा बुलिस प्याटर्नमा गयो, बुलिस ट्रेन्डमा गयो भने चाहिँ कन्फर्मेसन सिग्नल अथवा कन्फर्मेसन क्यान्डलको लागि चाहिँ हामी लगानीकर्ताहरूले चाहिँ भोलि एक दिनको लागि चाहिँ मार्केट हेर्नुपर्ने अवस्था छ।
यस्तो यही बजारमा पहिरो गएको विश्लेषण भइरहँदाखेरि जुन विज्ञप्तिहरू पनि आए, लगानीकर्तालाई नतालिनुहोस् भन्ने खालका विज्ञप्तिहरू पनि आए वा अर्थमन्त्रीले चाहिँ जुन मार्जिनका कुराहरू पनि गर्नुभएको छ, यी कुराहरूले समग्र सेयर बजारमा कस्तो असर गरिरहेछ, टेक्निकल एनालाइसिस गरेर भनिदिनुहोस् न, कस्तो भइरहेछ?
अब टेक्निकल एनालाइसिसमा चाहिँ हामीले फन्डामेन्टल पार्टहरूलाई पनि त्यहाँ हामीले इन्भल्भ गराउँछौँ र बल्ल चाहिँ अब यस्तो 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 यो ट्रेन्डमा जाला भन्ने हामीले एनालाइसिस गर्न सक्छौँ। र हिजो र अस्ति जसमा चाहिँ हाम्रो लगानीकर्ता सङ्घले एउटा ठुलो भूमिका खेलेको छ अहिलेको मार्केटलाई धेरै बेरिस हुन नदिनको लागि र लगानीकर्ताको चाहिँ एउटा मनोबल कमजोर भइरहेको स्थितिमा यिनीहरूले केही सपोर्ट दिइरहेको छ। र यो ठुलो राम्रो पार्ट हो आउने दिनको लागि मार्केटको लागि। र जसमा चाहिँ हाम्रो अर्थमन्त्रीले चाहिँ केही हाम्रो मार्जिन लेन्डिङ चाहिँ 70% सम्म बढाउनको लागि जुन किसिमको एउटा पहल गरिराख्नु भएको छ, यसलाई एकदम सकारात्मक रूपले लिन सकिन्छ। हाम्रो टेक्निकलीमा पनि यो पार्टले चाहिँ मार्केटलाई अलिक माथि जानको लागि सपोर्ट गर्नेछ। र साथै धितोपत्र बोर्डले नै हिजैको दिनमा चाहिँ यो अनलाइन ट्रेडिङको लागि चाहिँ सम्बन्धित निकाय जसको लागि चाहिँ सर्वोच्च अदालतको लागि चाहिँ प्रोसेसको लागि अगाडि बढाइरहेको हुनाले अबको दिनमा लागि चाहिँ मार्केट एकदम सुरक्षित भएको म देख्दछु।
यस्तो मार्केट भनेको त विश्वकै ट्रेन्ड हेर्ने हो भने पनि यो यसलाई चाहिँ खुलेरै अगाडि बढ्न वा जान झर्न दिनुपर्ने हो नि, होइन? र यसरी जुन अर्थमन्त्रीले यस्तो बोल्ने वा अर्को निकायले चाहिँ विज्ञप्ति जारी गर्ने, यो बजारको नर्मल कुराहरू हो?
नर्मल कुरा त यो होइन। टेक्निकली 1500 देखि 1510मा चाहिँ बेरिस आउने कन्फर्मै छ। किन 1888को नेप्से ठ्याक्कै 240 पोइन्टबाट माथि गएको थियो। 1675बाट 1888सम्म जाँदाखेरि 240 पोइन्टले माथि गइसकेको थियो। त्यति नै तल चाहिँ हाम्रो बेरिस हुन नितान्त आवश्यक थियो। त्यसपछि तल जान चाहिँ यसमा चाहिँ हाम्रो केही ब्रोकरहरूको र केही ठुला लगानीकर्ता र ठुला प्लेयरहरू जसमा चाहिँ मार्केटलाई घटाएर कुन बेलामा चाहिँ घटेको प्राइसमा चाहिँ आफूले मुनाफा बढी लिने भनेर चाहिँ एउटा योजनाबद्ध ढङ्गले चाहिँ लागि परेको हुनाले मात्र यो बेरिस आएको।
जुन तपाईँको कुरालाई मैले यहाँनिर रोकेँ, जुन ठुला लगानीकर्ताले वा सीमित व्यक्तिले नेपाली सेयर बजारलाई चाहिँ होल्ड गरे वा नेपाली सेयर बजारमा बहुत चलखेल भयो भन्ने खालको कुराहरू पनि सुनिएको छ नि, यो कुरा मान्नुहुन्छ? चलखेल भएको हो वा केही लगानीकर्ताका ग्रुपहरूले यो खालको चलखेल गरेको हो?
यसमा मैले रेगुलर म हेर्छु, हरेक दिन मार्केट डेप्थमा गएर चाहिँ बायर र सेलरहरू हेर्छु र त्यहाँ केही ब्रोकरहरू चाहिँ 10-10 किताले चाहिँ घटबड गरेको देखिन्छ। र म त्यो ब्रोकरको नामहरू म लिन चाहन्न अहिले। र मैले मार्केट डेप्थमा हेरेँ त्यो प्रष्ट देखिएको छ, मोनोपोली एक किसिमको ठुला लगानीकर्ता र केही ब्रोकरको र एउटा स्ट्राटेजी प्री प्लानका साथ नै मार्केटलाई उनीहरूले घटाउनको लागि चाहिँ एउटा ठुलो भूमिका खेलेको देखिएको छ। कुन बिन्दुमा भन्दाखेरि जबसम्म 1500बाट तल मार्केट झर्नु भनेको नितान्तै ब्रोकर र ठुलो लगानीकर्ताको यो ग्रान्ड डिजाइन नै हो।
अब के हुन्छ नेपाली सेयर बजारमा?
अब आउने आजकोबाट अब आउने दिनको लागि चाहिँ भोलि एक दिनको लागि चाहिँ हामी लगानीकर्ताले मार्केट बुलिस ट्रेन्डमा गएको छ भन्नको लागि चाहिँ भोलि एक दिनको लागि चाहिँ हामीले कुर्न आवश्यक छ। तर हिजो र अस्तिको जुन ह्यामर क्यान्डलले चाहिँ अब तल मार्केट जान सक्दैन, मार्केट तल बेरिसबाट चाहिँ माथि आउन थालिसकेको छ, मार्केट अब तलको बिन्दु जान सक्दैन, 1510बाट चाहिँ मार्केट तल जाँदैन भन्ने कुरो चाहिँ हामीलाई राम्रोसँग इन्डिकेसन दिइसकेको छ क्यान्डलले। र भोलि एक दिन चाहिँ हाम्रो बुलिस क्यान्डल भयो भने मार्केट चाहिँ अप ट्रेन्ड अथवा बुलिस ट्रेन्डमा जानेछ, बेरिसको अन्त्य हुनेछ। र यहीँबाट म भन्न चाहन्छु कि अबको दिनमा चाहिँ मार्केटको करेक्सन, ठुलो लार्ज करेक्सन चाहिँ सकिसकेको छ, मार्केटको बेरिस ट्रेन्डको लार्ज करेक्सन सकिसकेको छ। अब बुलिसमा जानको लागि चाहिँ हामीले एक दिन अझै पनि कुर्न आवश्यक छ। तैपनि यदि भोलिको दिन यदि बुलिस ट्रेन्ड बुल क्यान्डल अथवा बुलिस क्यान्डल आएन भने पनि अब आउने दिनमा चाहिँ हाम्रो नेप्से 1510देखि 1650 को बिन्दुमा मात्रै रनिङ हुने स्थिति देखिन्छ। तर यही बिचमा चाहिँ हाम्रो अनलाइन ट्रेडिङको कुरा चाहिँ तत्कालै आयो भने र अब आउनको लागि चाहिँ हाम्रो नयाँ रेसिस्टान्स भनेको चाहिँ 1675को बिन्दु छ। यदि 1675को बिन्दु क्रस भइसके पछाडि त्यही बिचमा चाहिँ हाम्रो यो गैर आवश्यक नेपालीहरूलाई भित्र्याउने प्रोसेस अगाडि बढिसकेको छ। यसले पनि यो धितोपत्र बोर्डले यो प्रक्रियालाई पनि जति सक्छ छिटो अगाडि बढायो भने नेप्से अब त्यसपछि 1888को बिन्दुबाट पनि माथि जाने प्रबल सम्भावना मैले देखिरहेको छु।
जस्तो तपाईँको यो प्राविधिक भाषालाई अझ नर्मल बनाएर वा अझ सहजीकरण गरेर सामान्य भाषामा भन्नुपर्दा अब बजार यसरी घट्दैन हो?
बजार अब यो नघट्नुपर्ने बजार घटिरहेको छ र 1510बाट मार्केट तल आउने स्थिति थिएनै थिएन, घटिरहेको छ। तर अबको दिनमा चाहिँ त्यस्तो स्थिति परिस्थिति देखिएको छैन टेक्निकली।
जस्तो नेपाली सेयर बजारमा चाहिँ लगानीकर्ताहरू आफैमा समस्या छ वा चाहिँ टेक्निकली जुन तपाईँले एनालाइसिस गरेर अगाडि बढाउनु भएको छ वा एनालाइसिस गर्नु भएको छ, यो टेक्निकली एनालाइसिस नगरिकन लयमा लागेर वा हावाका भरमा लगानी गर्ने वा कतिपय लगानीकर्तालाई त यो कसरी बजार झर्छ बढ्छ भन्ने पनि नै थाहा छैन भन्ने खालका कुराहरू पनि छन् नि। यस्तो भइरहेछ, नेपाली लगानीकर्तामा अवेरनेसको कमी भएको हो?
यो एकदम राम्रो क्वेसन उठाउनु भयो, जुन कुरो म आफै पनि राख्नेवाला थिएँ। यो राम्रो क्वेसन उठाउनु भयो हजुरले। नेपालमा अहिलेसम्म मैले देखेको म्याक्सिमम् इन्भेस्टर लगभग 90% इन्भेस्टरहरू चाहिँ हावाहुरीमा अर्कोले राम्रो छ, यसमा बोनस आउँछ, यो राम्रो ऊ राम्रो भनेर चाहिँ केही ब्लाइन्डली लगानी गर्ने भएको हुनाले चाहिँ धेरै मान्छेहरूले चाहिँ सेयर मार्केटबाट राम्रो मुनाफा लिन सकेको स्थिति देखिएको छैन र धेरै मान्छेहरूले चाहिँ आफ्नो घरबार बिन हुने कारण चाहिँ यो कारण हो। हामीमा चाहिँ सेयर मार्केट के हो, नेप्से के हो, कसरी हरेक दिन कसरी ट्रेडिङ हुन्छ र यसको चाहिँ हामीलाई नितान्त बेसिक लेभलमा जानकारी हामी नेपालीहरूलाई चाहिँ एकदमै अनुभवको कम छ, जसलाई चाहिँ यसको लागि म यहीँबाट पनि टेलिभिजनबाट सम्पूर्ण इन्भेस्टर, नयाँ इन्भेस्टर तथा पुरानो इन्भेस्टरलाई चाहिँ फन्डामेन्टल एनालाइसिस पहिला लिनुहोस्। फन्डामेन्टल एनालाइसिसमा कुन स्टक राम्रो, कुन कम्पनी राम्रो, कुन कम्पनीको इपिएस, आरओई, आरओए र पेड अप क्यापिटल, रिजर्भ कति छ, यी इत्यादि इत्यादि कुराहरू चाहिँ तपाईँहरूले अनुभव भयो भने तपाईँहरूको लगानी कुन स्टकमा हाल्दाखेरि चाहिँ मेरो लगानी सुरक्षित हुन्छ, त्यो किसिमले तपाईँले एउटा कुनै एउटा स्टकलाई छान्नुहोस्। त्यसपछि अब सेकेन्ड पार्टमा चाहिँ फन्डामेन्टल एनालाइसिस सकेपछि सेकेन्ड पार्टमा चाहिँ हामीलाई टेक्निकल एनालाइसिस अहिलेको मार्केटमा नितान्त आवश्यक छ। हामी सबै इन्भेस्टरहरूले चाहिँ हामीले यदि हाम्रो लगानी सुरक्षित गर्ने हो र अहिलेको मार्केटलाई पारदर्शी बनाउने हो र आफ्नो लगानी सुरक्षित गर्ने र मार्केटलाई नर्मल ट्रेन्ड, एबनर्मल ट्रेन्डलाई हटाएर चाहिँ नर्मल ट्रेन्डमा प्रवेश गर्ने हो भने अहिलेलाई सबै सम्पूर्ण लगानीकर्तालाई चाहिँ म यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु, टेक्निकल एनालाइसिसको क्लास लिनुहोस्। यसले किन चाहिन्छ, यसको भूमिका के हो, किन हामीलाई आवश्यक छ, यो कुरा म अलिकति यसमा बढी डिटेलमा भन्न चाहन्छु। किन भन्दाखेरि हामीले स्टक कुनै कम्पनी कुनै स्टक हामीले सेलेक्सन गरिसके पछाडि अबको हामी स्टक मार्केटमा अथवा सेयर मार्केटमा अथवा हाम्रो अनलाइन ट्रेडिङमा चाहिँ कुन बेलामा चाहिँ हामीले लगानी गर्ने र कुन बेलामा चाहिँ हामी त्यो मार्केटबाट आउट हुने अथवा स्टक मार्केटमा हामी कुन बेला इन्ट्री र कुन बेला आउट हुने, त्यो किसिमको आइडियालाई चाहिँ यो टेक्निकल एनालिसिस पार्टले देखाउँछ। भनेको अर्थ कुन बेला चाहिँ मार्केट बेरिस छ र कुन बेला बुलिस ट्रेन्डमा छ। अब हामीले बुलिस ट्रेन्डमा लगानी गर्नु पर्यो र बेरिस ट्रेन्ड स्टार्ट हुने बित्तिकै अगाडि नै आफू चनाको भएर चाहिँ मार्केटबाट आउट हुनु पर्यो। त्यसबाट मात्र हामीले के त आफ्नो लगेको लगानी अथवा हाम्रो गरेको लगानीलाई चाहिँ सुरक्षितसँगले हामी मुनाफा लिएर चाहिँ मार्केटबाट आउट हुन सक्छौँ र फेरि हामी त्यही मुनाफा लिएर चाहिँ फेरि बेरिस ट्रेन्डमा चाहिँ लगानी गर्न सक्छौँ। यो किसिमको अनुभव चाहिँ हामीलाई टेक्निकल एनालाइसिस दिन्छ। र सम्पूर्ण म लगानीकर्ताहरूलाई अथवा नयाँ इन्भेस्टर अथवा पुरानो इन्भेस्टरहरूलाई चाहिँ तपाईँहरू टेक्निकल एनालाइसिस लिनुभयो, टेक्निकल एनालाइसिसको क्लास लिएर चाहिँ लगानी गर्नुभयो भने तपाईँहरूको आफ्नो लगानी 100मा 100% सुरक्षित गर्न सक्नुहुन्छ। त्यो किसिमको अनुभव मसँग पनि भएको। यदि तपाईँहरू कोही चाहनुहुन्छ टेक्निकल एनालाइसिस क्लास लिन चाहनुहुन्छ भने त्यसको लागि म दिन तयार छु।
त्यस्तो टेक्निकली एनालाइसिसको कुरा गर्नुभयो, यो फन्डामेन्टल एनालाइसिस पनि आवश्यक, सुरुमा आवश्यक छ भन्ने खालको कुरा हामीले गऱ्यौँ। यो टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिसलाई सहज भाषामा भनिदिनुहोस् न, यो के हो? यो टेक्निकल एनालाइसिस भनेको कस्तो, फन्डामेन्टल एनालाइसिस भनेको कस्तो?
फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ ऊ कतिको स्ट्रङ छ त अरू कम्पनीभन्दा, अथवा अर्निङ पर सेयर EPS कति छ, त्यसको ROE कति छ, त्यसको प्रफिट कति छ, लस कति छ, नन प्रफिट लोनहरू कति छ, निष्क्रिय कर्जा कति छ, यो कुरो चाहिँ हामीले के त हरेक कम्पनीको quarter report, first quarter, second quarter, third quarter, fourth क्वार्टरको हरेक रिपोर्ट अनुसार चाहिँ हामीले हेर्न सक्छौँ र त्यो अनुसार चाहिँ अब यो कम्पनी अथवा यो स्टकमा चाहिँ लगानी गर्दा राम्रो छ र यसले चाहिँ भोलिको दिनमा हामीलाई मुनाफा दिन्छ भन्ने एनालाइसिस चाहिँ हाम्रो फन्डामेन्टल एनालाइसिस भयो। र त्यसमा चाहिँ हाम्रो फन्डामेन्टल एनालाइसिसमा चाहिँ अहिलेको मार्केट ट्रेन्ड के छ, बजार के छ, राजनीतिक पोलिटिकल स्थिति कस्तो छ र देशको अर्थतन्त्र कस्तो स्थानमा छ, यसलाई पनि हामीले फन्डामेन्टलमै इन्भल्भ गर्छौँ। र टेक्निकली भनेको चाहिँ मार्केटमा कुन बेलामा चाहिँ हामीले इन्ट्री गर्ने हो र कुन कुन बेला इन्ट्री गर्दाखेरि मार्केट बेरिसमा छ र कुन बेला चाहिँ हामीले आउट हुने हो त, कुन बेला चाहिँ बेरिस भयो अब मार्केटबाट निस्किने र मार्केटमा इन्ट्री र आउट अथवा प्रफिट लिनको लागि चाहिँ, प्रफिट ग्र्याब गर्नको लागि चाहिँ टेक्निकल एनालिसिसको अत्यन्तै आवश्यक छ।
जस्तो अहिले बजार घटिरहेको बेलामा कतिले ऋणी गरेर पनि सेयर बजारमा लगानी गर्नु भन्ने खालका चर्चा परिचर्चाहरू भइरहेका छन्। कतिले चाहिँ यो लगानी गर्ने समय होइन, केही दिन पर्खर हेरेको अवस्थामा बजार छ भन्ने खालका चर्चा पनि एकातर्फ भइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ, अहिले लगानी गर्ने समय हो वा पर्खेर हेर्ने नै समय हो?
अहिले चाहिँ भएको नयाँ लगानीकर्ताहरूलाई अथवा सधैँ रेगुलर ट्रेड गर्नुभएको लगानीकर्तालाई म के भन्न चाहन्छु भन्दाखेरि थोरै थोरै एमाउन्टमा लिनुहोस्, सानो लगानी गर्नुहोस् र धेरै लगानी गर्नको लागि चाहिँ अझै एक दिन दुई दिन जति कुर्न अलि आवश्यक छ। किन भन्दाखेरि आजको मार्केटलाई चाहिँ मैले नर्मल मार्केट भन्छु र हिजो अस्तिको जुन मार्केट छ त्यो एबनर्मल मार्केट हो। त्यो बेलामा चाहिँ हामी सम्पूर्ण इन्भेस्टरले वेट एन्ड वाचको स्थिति छ भने अबको दिनमा चाहिँ हामीले थोरै थोरै लगानी चाहिँ बढाउन सक्ने स्थिति प्रबल छ। र अर्को कुरो, अब आउने भविष्य के छ त, अब आउने नेप्से अथवा हाम्रो नेपालको सेयर बजार कहाँसम्म पुग्छ र अब किन यो बिन्दुमा पुग्छ र अहिले नै हामीले इन्ट्री गर्ने भन्ने कुरा चाहिँ म अलिकति केही राख्न चाहन्छु। त्यसमा मैले केही पोइन्टहरू अलिकको परिस्थिति अनुसार जुन अनुसार चाहिँ हाम्रो धितोपत्र बोर्ड र नेप्से लगानीकर्ताहरू बिचमा अथवा राष्ट्र ब्याङ्कको जुन पोलिसी अनुसार आइरहेको छ त्यो हिसाबले चाहिँ मैले अब चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ हुमिने आफ्नो लगानी चाहिँ धेरै बढाउने बेला चाहिँ राइट टाइम भनेको भोलि एक दिन अथवा पर्सिदेखि चाहिँ सम्पूर्ण लगानीकर्ताहरूले आफ्नो धेरै एमाउन्ट चाहिँ सेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले अबको मार्केट, अबको बजार, अबको भविष्य के छ त नेपालमा सेयर मार्केटको भविष्य कहाँ पुग्ला र के होला, नेप्से बिन्दु अब कहाँ जाला, नयाँ नेप्से कहाँ कति बिन्दुमा होला भन्ने कुरो सम्पूर्ण हाम्रो लगानीकर्ताहरूलाई चाहिँ एकदम जिज्ञासु भइरहेको होला, मलाई कौतूहल भइरहेको होला। म त्यसको कुरा चाहिँ म केही राख्न चाहन्छु। अब अहिले वर्तमान स्थितिमा चाहिँ नेपालको सेयर बजारको भविष्य के छ र कहाँसम्म जान सक्छ भन्ने म एउटा 7-8 पोइन्टहरू मैले यहाँ लिएर आएको छु, जसमा चाहिँ फर्स्टमा चाहिँ यो धितोपत्र बोर्डले तत्कालै यो अनलाइन ट्रेडिङको स्वीकृति मलाई जहाँसम्म लाग्छ जनवरी 1बाट स्टार्ट भयो भने र यसले पनि आउने दिनमा हाम्रो सेयर मार्केट धेरै माथि जाने सम्भावना देखिन्छ एकमा। दुईमा चाहिँ हाम्रो गैर आवासीय नेपालीहरूलाई एनआरएन भित्र्याउने प्रोसेस यो पनि हाम्रो अब आउने 8 महिनाभित्रमा आयो भने हामीले नेप्सेमा अथवा हाम्रो अहिले मार्केटमा ठुलो एमाउन्टको पुँजी वैदेशिक मुद्राहरू चाहिँ नेपाल भित्रिनेछ। त्यसले गर्दा हाम्रो सेयर बजार ठुलो आकारको हुनेछ, जसले गर्दाखेरि हाम्रो नेप्से धेरै माथि जाने सम्भावना देखिन्छ भने र अहिले केही ब्रोकरहरू मात्र लगानीकर्तामा छन्, लगानी गर्छन्, ट्रेड गर्छन् भने ब्याङ्कलाई लाइसेन्सको कुरा आइरहेको छ, त्यसले गर्दाखेरि बजारलाई अझ सपोर्ट दिन्छ। र त्यस्तै गरेर अहिले जिल्लामा अहिले सम्पूर्ण ब्रोकरहरू चाहिँ काठमाडौँमा मात्र केन्द्रित भएको हुनाले बाहिर रहेका हाम्रो नयाँ इन्भेस्टरहरू अथवा टाढा टाढा रहनुभएका नेपाली इन्भेस्टरहरूलाई चाहिँ लगानी गर्नको वातावरण, राम्रो वातावरण सिर्जना भएको छैन। त्यसको लागि चाहिँ हाम्रो जिल्ला जिल्लामा ब्रोकरको व्यवस्था राख्ने कुरा चाहिँ अगाडि धितोपत्रले पनि यो कुरालाई चाहिँ एकदम कडाइको पूर्ण अगाडि बढाउन लागिसकेको छ। यो स्थितिले गर्दाखेरि आउने बजार चाहिँ अत्यन्तै राम्रो देख्दैछु भने र त्यसै गरी यो ब्याङ्कको क्लियरिङ्सको अलिकति समस्या भएको हुनाले पनि छुट्टै ब्याङ्क क्लियरिङको लागि छुट्टै ब्याङ्कको व्यवस्था र त्यसै गरेर हाम्रो केही कम्पनीहरू चाहिँ मर्ज अथवा एक्विजिसन हुँदाखेरि चाहिँ उनीहरूको कारोबार नै बन्द हुने, लक भएर बस्नु भएको हुनाले गर्दाखेरि चाहिँ सेयर बजारमा जुन किसिमले मुनाफा लिनुपर्ने इन्भेस्टरहरूले चाहिँ लिन सकेको छैन। किन भन्दाखेरि उहाँहरूको चाहिँ लगानी होल्ड भइरहेको छ, बन्धक भइरहेको छ। त्यसको लागि चाहिँ धितोपत्र बोर्डले चाहिँ सर्टेन केही मिति तोकेर चाहिँ केही समयको लागि मात्र उनीहरूले चाहिँ आफ्नो प्रक्रिया सुल्टाउनु पर्ने र मर्ज अथवा एक्विजिसन गर्ने भएदेखि तत्कालै चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो सेयरको कारोबार गर्नुपर्ने जुन कुरा चाहिँ अगाडि बढाइसकेको स्थिति छ भने, त्यसै गरी अबको दिनमा मलाई जहाँसम्म लाग्छ अबको दिनमा अब नयाँ हाम्रो गभर्नरले चाहिँ जुन इन्सुरेन्स सेक्टरलाई अथवा बिमामा पनि र केही पुँजी वृद्धिको कुरा मजाले आउने छ, त्यो हिसाबले पनि इन्सुरेन्समा लगानी गर्नु हुनु सम्पूर्ण लगानीकर्ताहरूलाई पनि आफ्नो लगानी तपाईँहरू सुरक्षित महसुस गर्नुहोस्। किन भन्दाखेरि इन्सुरेन्सको पेड अप क्यापिटल चुक्ता पुँजी पनि अब बढाउने पोलिसी अगाडि गइसकेको छ। र त्यसै गरेर अब सिआइटीदेखि लिएर सञ्चय कोषले पनि आफ्नो पुँजी चाहिँ यो सेयर मार्केटमा ठुलो पुँजी चाहिँ हाम्रो यो सेयर मार्केटमा आउँदैछ भने अबको नेपालको सेयर मार्केटको आकार भयङ्कर ठुलो छ। हामीले जुन कल्पना गरे भन्दा पनि धेरै माथि जानेछ। मैले यसरी यी पोइन्टलाई, यी 9वटा पोइन्टहरूलाई चाहिँ यसरी एनालाइसिस गर्दाखेरि हेर्दाखेरि यी कुराहरू चाहिँ सम्पूर्ण फन्डामेन्टल एनालाइसिस हुन् र यी फन्डामेन्टल एनालाइसिसमा हेर्दाखेरि अबको नेप्से मैले 2500 देखि 3000सम्म जाने सम्भावना देखेको छु र 2500 देखि 3000 नेप्से जान्छ भनेदेखि अब त्यो बिन्दुमा 2500 देखि अथवा 3000को बिन्दुमा हामीले लगानी गर्ने भनेको अहिले हो। यो नेप्सेमा यसरी घटेको नेप्सेमा चाहिँ हामीले लगानी गर्न अत्यन्तै आवश्यक छ। हामीले यसरी लगानी गरौँ कि आज लगानी गरेर भोलि प्रफिट लिने होइन, दीर्घकालीन सोचले 1 वर्ष 2 वर्ष होल्ड गर्छु भनेर लगानी गर्नुपर्छ, तब मात्र हामीले मार्केटबाट चाहिँ राम्रो मुनाफा, सेयर मार्केटबाट राम्रो मुनाफा लिन सक्छौँ।
जस्तो आजको दिनमा नेपाली सेयर बजारमा धेरै लगानीकर्ताहरू चाहिँ अतालिए भन्ने खालका विश्लेषणहरू पनि भइरहेका छन् नि, तपाईँलाई के लाग्छ आजको दिनमा लगानीकर्ता अतालिएका हुन् वा बजार नै नबुझेका लगानीकर्ताहरू अतालिएका हुन् वा के हो?
यसमा चाहिँ धेरै लगानी मैले बिचमा देखिरहेको छु, जब बेरिस ट्रेन्ड स्टार्ट भयो र बेरिस ट्रेन्डमा चाहिँ हाम्रो सम्पूर्ण लगानीकर्ताहरू ल अब मेरो पैसा जाने भयो, मेरो लगानी डुब्ने भयो, धेरै मान्छेहरू चाहिँ आत्तिरहेको छन्। यो आत्तिनु कारण पनि सही हो, तर जुन बेलामा चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुभएको थियो त्यो बेला उहाँले चाहिँ नेप्से अथवा यो सेयर मार्केटलाई जुवाघर भनेपछि नेप्से 256 जस्तो लागेको छ मलाई, 265 या 56 बिन्दुमा आएको थियो। त्यो टाइममा धेरै नेपालीहरू अथवा धेरै नयाँ इन्भेस्टरहरूले चाहिँ आफ्नो ठुलो एमाउन्ट चाहिँ पुँजी गुमाउनु भएको हुनाले त्यो त्रास चाहिँ अहिलेसम्म पनि यो मार्केटमा पनि रहेको हुनाले चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ आत्तिएर धेरै आफ्नो लसमा नै घाटै भएर पनि फैलिरहेको स्थिति छ। र यसलाई ओभरकम गर्न चाहिँ हाम्रो यो बजारलाई, नेप्सेलाई अथवा यो धितोपत्र बोर्डले चाहिँ एकदम गम्भीर कडाइका साथले निगरानी गर्ने र नयाँ व्यवस्था, नयाँ कानुन, नयाँ नियम लागू गर्नुपर्ने, बजारलाई कसरी पारदर्शी, कसरी शुद्धिकरण गर्न सकिन्छ त्यसको लागि चाहिँ कडा नियम र कडा भूमिका खेल्न नितान्त आवश्यक छ। त्यसकै साथै अहिले हाम्रो स्थापना भएको लगानीकर्ता सङ्घ त्यसले पनि नेप्सेलाई, अर्को सेयर मार्केटलाई, धितोपत्र बोर्डलाई घचघचाइराख्नुपर्ने स्थिति देख्छु। र हामी सम्पूर्ण नेपाली अथवा सम्पूर्ण इन्भेस्टरहरूले चाहिँ आफ्नो लगानीलाई सुरक्षित गर्नको लागि हामी आफै नै आफ्नै ठाउँबाट चाहिँ दबाबमूलक कामहरू पनि गर्नुपर्ने आवश्यक देखिरहेको छु अहिलेको मार्केटमा।
जस्तो अहिले नेप्सेको कुरा गरौँ वा सेभेनका कुरा गरौँ वा लगानीकर्ता सङ्घ होला, यिनीहरूको भूमिका यो बजारमा पहिरो गएका बेलामा वा बजारको यो ट्रेन्ड चलिरहेका बेलामा उनीहरूको भूमिका सन्तोषजनक भएको हो वा आवश्यक जति काम कारबाही हुन सकेन, के लाग्छ तपाईँलाई?
र विगत यो 2-3-4 दिन अगाडि चाहिँ यो बेलामा चाहिँ धितोपत्र बोर्डले मौन बसेको अवस्था देखिएको छ र जसमा चाहिँ नेप्सेमा पनि कुनै पनि आधिकारिक व्यक्तिले नबोल्दाको स्थितिमा लगानीकर्ताहरू चाहिँ एकदम धेरै मनोबल गिराइसकेको एकदमै त्रासपूर्ण स्थिति थियो भने केही 2 दिन अगाडि चाहिँ जुन किसिमले धितोपत्र बोर्डले पनि नआत्तिनुहोस्, अनलाइन ट्रेडिङको कुराहरू आउँदैछ र त्यसपछि रहेको केही अर्थमन्त्रीले पनि कसरी अब यो मार्केटलाई चाहिँ बढी पारदर्शी र शुद्धिकरण गर्न सकिन्छ भने अलिकति चासो र गम्भीर दिनुभएको छ। उहाँले चाहिँ अलिकति चनाखो भएर चाहिँ हेरिराख्नु भएको स्थिति छ र जसमा चाहिँ उहाँले आफ्नो यो मार्जिन ल्यान्डिङको लागि चाहिँ यो सेयर लोनलाई चाहिँ अझ बढी बढाउने जुन उहाँको पहलले गर्दाखेरि चाहिँ आउने मार्केटलाई चाहिँ अझ राम्रो देखेको छु।
भनेको अबको दिनमा लगानीकर्ता जसरी आज त्रासमा छन्, केही दिनदेखि त्रासमा छन् वा अत्तालिएका छन्, त्यो अत्तालिनु पर्ने अवस्था अबका दिनमा हुँदैन।
म यही च्यानलबाट भन्न चाहन्छु, तपाईँहरू अब आफ्नो लगानी गर्न सक्नुहुन्छ र अझै एक दिन कुर्नुहोस् र मार्केट अझै राम्रो ट्रेन्डमा जाओस्, अझ नर्मल ट्रेन्डमा जाओस् अथवा बुलिस ट्रेन्डमा स्टार्ट होस्, तपाईँ लगानी गर्न सक्नुहुन्छ। सानो सानो लगानीबाट स्टार्ट गर्दा हुन्छ र ठुलो एमाउन्टको पुँजी चाहिँ लगानी गर्नको लागि चाहिँ अझै एक दुई दिन कुर्न आवश्यक छ।
जस्तो आजकै दिनमा चाहिँ ठुलो लगानी वा ऋणै गरेर इन्भेस्ट गर्नुपर्ने बेला चाहिँ होइन,
त्यो चाहिँ स्थिति देखेको छैन। अझै पनि मार्केटको लागि चाहिँ बेरिस ट्रेन्ड सकिसक्यो, करेक्सन चाहिँ सकिसकेको छ, करेक्सन ओभरकम भइसकेको छ। अब योभन्दा बढी करेक्सन हुँदैन, तल जाने स्थिति छैन। र मार्केट अब बुलिस ट्रेन्डमा जानको लागि पनि एउटा कन्फर्मेसन क्यान्डल आउन आवश्यक छ, जो बुलिस क्यान्डल चाहिँ अहिलेसम्म फर्मेसन भएको छैन र एक दुई दिनको लागि चाहिँ हामीले कुर्न आवश्यक छ भने मार्केट धेरै माथि जाने स्थिति पनि अहिले तत्कालै एक दुई महिनाभित्रमै तत्कालै माथि माथि जाने स्थिति पनि म देख्न सक्दिनँ। किन
जस्तो अहिले एबनर्मल्ली बजार घट्यो भन्ने खालको कुरा छ नि, तपाईँले टेक्निकली एनालाइसिस गर्दाखेरि अबको यस्तै सम्भावना आगामी दिनमा वा आगामी केही महिनामा त्यो छ, फेरि पनि यसरी मार्केट चाहिँ नसोचेको तरिकाले घट्ने वा बजारमा यसै गरी पहिरो जाने अवस्था छ? टेक्निकली के देख्नु भएको छ?
टेक्निकलीमा त्यस्तो देखेको छैन, तर फन्डामेन्टल जुन अहिलेको जुन पोलिटिकल स्थिति हेर्दाखेरि र प्लस र अलिकति धितोपत्र बोर्डले र अलिकति अर्थमन्त्रीले अलिकति चनाखो नदिने यो कुरा जुन मार्जिन लेन्डिङको कुरा चाहिँ कडाइका साथ लागू गर्ने र अनलाइन ट्रेडिङको लागि जति सक्दो छिटो अगाडि प्रोसेस नबढाउने हो भने मार्केट अझै पनि तल आउने स्थिति पनि देखिन्छ। तर टेक्निकली चाहिँ म 1510 अथवा 1500 को बिन्दुबाट चाहिँ तल आउने त्यो चाहिँ म सम्भावना देख्दिनँ अबको दिनमा।
जस्तो अब टेक्निकली एनालाइसिसलाई छोडेर अबको सेयर बजार भनेको जुन देशको परिस्थितिमै निर्भर रहने भयो। अबका दिनमा लगानीकर्ताले जस्तो भोलि पर्सि दुई चार दिन कुरिसकेपछि जब मार्केट बुलिस ट्रेन्डमा तपाईँले भने जसरी जुन बुलिस ट्रेन्डमा जान सुरु गर्छ त्यो बेला चाहिँ जुन तपाईँले अघि नै इन्सुरेन्स कम्पनी भन्नुभयो, ब्याङ्किङ क्षेत्र वा हाइड्रो, केमा लगानीकर्ता चाहिँ राम्रो होला, केमा लगानी गर्दाखेरि चाहिँ लगानीकर्ताको लगानी सुरक्षित होला? तपाईँको टेक्निकल एनालाइसिस नबुझ्ने दर्शकहरूलाई बताइदिनुहोस् न।
त्यो हिसाबले अहिलेको चाहिँ मार्केटमा इन्सुरेन्सहरू चाहिँ अत्याधिक नै बढेको हो, त्यो तुलनामा चाहिँ ब्याङ्कहरू चाहिँ बढेको देखिँदैन। र अहिले यो करेक्सनमा पनि ब्याङ्कमा धेरै करेक्सन छ र इन्सुरेन्समा कम करेक्सन छ। र अर्को कुरो ब्याङ्कमा चाहिँ हरेक ब्याङ्कको चाहिँ राइट बोनसहरू राम्रो छ, तर पनि उनीहरूको भ्यालु चाहिँ लगभग अलमोस्ट ब्याङ्कहरूको चाहिँ भ्यालु अहिलेको केसमा चाहिँ अन्डर भ्यालुको स्थिति छ। र यो बेलामा चाहिँ हामीले लगानी सुरक्षित चाहिँ म ब्याङ्किङ सेक्टरमै देख्छु। र करेक्सन हुने बेलामा इन्सुरेन्सहरू चाहिँ 10-10% घट्ने सम्भावना देखिएको छ भने ब्याङ्किङमा चाहिँ त्यति ठुलो करेक्सन आइहाल्ने स्थिति छैन। र दीर्घकालीन लगानी गर्ने हो भने मैले चाहिँ सम्पूर्ण लगानीकर्ताहरूलाई चाहिँ ब्याङ्कमै लगानी गर्न म सल्लाह सुझाव दिन चाहन्छु।
सो अन्त्यमा नयाँ लगानीकर्ताहरू जो मार्केटमा प्रवेश गरिरहनु भएको छ वा धेरैलाई तपाईँले अघि नै पनि भन्नुभयो 90% लगानीकर्तालाई टेक्निकली केही पनि थाहा छैन, ललैमा लागिरहनु भएको छ। नयाँ इन्भेस्टरहरूलाई भनिदिनुहोस् न, नेपाली सेयर बजारमा लगानी गर्दाखेरि वा पैसा लगानी गर्दाखेरि चाहिँ आधारभूत रूपमा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
अब सुरुमा यदि कोही नयाँ इन्भेस्टर हुनुहुन्छ भने तपाईँहरूले पहिला चाहिँ सेयर भने के हो, नेप्से भने के हो, धितोपत्र बोर्ड भने के, यिनीहरूको साधारण आधारभूत कुराहरू चाहिँ जान्न नितान्त आवश्यक छ। साथै तपाईँहरूले चाहिँ कुनै पनि स्टक अथवा कुनै पनि कम्पनीको चाहिँ फन्डामेन्टल एनालाइसिस गर्न सक्ने क्यापासिटी अथवा त्यो किसिमको नलेज हुन आवश्यक छ। यो कुराको अनुभव भएपछि अब कुन टाइममा हामी मार्केटमा इन्ट्री गर्ने हो त र कुन स्टक लिने हो, कुन टाइममा मार्केट इन्ट्री गर्ने हो र त्यो स्टकबाट चाहिँ प्रफिट लिएर मार्केटबाट आउट हुने हो, त्यसको लागि चाहिँ हामीले टेक्निकल एनालाइसिस नितान्त आवश्यक छ।
त्यो टेक्निकल एनालाइसिस गर्न नसक्नेहरूले चाहिँ कसरी त्यो क्लास लिनु पर्यो वा चाहिँ त्यो नगरेर पनि बजारलाई बुझ्न सक्ने अरू कुनै उपायहरू छ?
त्यसको लागि चाहिँ अब राम्रो फन्डामेन्टल एनालाइसिस गरेर राम्रो स्टक चाहिँ चुज गर्नुपर्छ र फन्डामेन्टल र सेयर मार्केटको अनुभव हुनु पर्यो र फन्डामेन्टल एनालाइसिसमा चाहिँ कुन कम्पनीको चाहिँ फन्डामेन्टली एकदम राम्रो छ त्यसलाई हेरेर चाहिँ लगानी गर्नु पर्यो।
हवस् त, यो विषय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि यो अहिलेको परिस्थिति र अहिलेको यो बेरिस ट्रेन्डमा भएको मार्केटमा र केही मार्केटको यथास्थिति के छ त र मार्केटको अब कस्तो होला भनेर जुन कुरा केही दुई शब्द राख्न दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो दुई चार शब्द धैर्य गरेर सुनिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै हृदयदेखि म धन्यवाद टक्र्याउँछु। हस्त, नमस्ते, धन्यवाद।
आदरणीय दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। पल पलका आर्थिक समाचार अपडेटका लागि www.arthasarokaar.com हेर्दै रहनुहोला। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। नमस्ते।